जनकपुरधामका ऐतिहासिक पोखरीमाथि वर्षौंदेखि भएको अतिक्रमण हटाउन गुठी संस्थानले डोजर चलाउन थालेको छ। शनिबार बिहान गिरनारी कुटी नजिकै रहेको अतिक्रमित क्षेत्रमा डोजर चलाउँदै गुठी संस्थानले जनकपुरधामका पोखरी तथा गुठी जग्गालाई अतिक्रमण मुक्त बनाउने अभियान सुरु गरेको हो। पहिलो चरणमा 7वटा अतिक्रमित पोखरीका डिल खाली गराउने तयारी गरिएको छ। जनकपुरधामको ऐतिहासिक महत्व बोकेको पोखरीहरूमा अतिक्रमण गरेर बनाइएको घर टहरा गुठी संस्थान जनकपुरधामले हटाएको छ। शनिबार बिहान गुठी संस्थानले स्थानीय गिरनारी कुटीको छेउमा रहेको जग्गामा डोजर चलाएर अतिक्रमण हटाएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगरपालिकाको सहयोगमा अतिक्रमण मुक्त बनाउने अभियानको सुरुवात गरिएको हो। पहिलो चरणमा 7वटा अतिक्रमित पोखरीको डिल खाली गराउन डोजर चलाउन सुरु गरिएको गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउने कार्यान्वयन समितिका सदस्य सचिव जनक पोखरेलले जानकारी दिनुभयो। जनकपुरधामको अन्य पोखरीहरू समेत अतिक्रमणमा परेको र त्यसलाई हटाउने बताउँदै ती पोखरीहरूको सीमाङ्कनको काम भइरहेको र सो सकिएपछि अन्य पोखरीहरूको अतिक्रमण समेत हटाइने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार गत साउन 1 गते नै अतिक्रमित ठाउँ खाली गर्न सूचना जारी गरिसकिएको छ। अतिक्रमण मुक्त गर्न 2062 सालमा जनकपुरको गुठीको अतिक्रमित जग्गा पत्ता लगाउन गठन गरिएको भोजराज घिमिरे नेतृत्वको कार्यदलको प्रतिवेदनको आधार लिइएको छ। यस अघि नै गुठीले अतिक्रमण गरिएको पोखरीलाई खाली गर्न सूचना जारी गरे पनि अटेर गरेपछि डोजर चलाइएको छ। यसअघि गुठी संस्थानले बिसहरा पोखरी, रत्नसागर लगायतका 7वटा पोखरी अतिक्रमण गरिएको विषयमा सूचना प्रकाशित गरेर अतिक्रमण हटाउन र रातो घेरा समेत लगाइएको थियो। सूचना र माइकिङलाई नटेरेपछि डोजर चलाइएको हो। पहिलो चरणमा अतिक्रमित पोखरीको डिल खाली गराउन लागि गुठी संस्थान जनकपुरधामका किशोर कुमार झाले जानकारी दिनुभयो। उहाँका अनुसार जनकपुरका अतिक्रमित 50 मध्ये 7वटा पोखरी पहिलो चरणमा अतिक्रमण मुक्त गराइनेछ। अन्यको सीमाङ्कनको काम गरिएपछि त्यसलाई समेत अतिक्रमण मुक्त बनाइनेछ।